नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो व्यक्तिले सबैलाई सजिलैसँग नचाउन सक्नुहुन्छ र साथै उहाँले डाइरेक्सन पनि गर्न सक्ने हुने व्यक्तिलाई निम्ताएका छौँ र रेडियोमा टाइम दिएर उहाँ हाम्रो समक्ष आएर केही कुराहरू हामीसँग राख्छु भन्ने भावनाले आइदिनु भएकोमा म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र अनि गौतमजी, आज तपाईँसँग केही कुराकानीहरू म यहाँ राख्नेछु र तपाईँसँग यो रेडियो कार्यक्रम पहिचानमा मैले राखेका कुराहरूको सजिलैसँग कुराहरू हामी छलफल गर्नेछौँ भन्ने चाहिँ मलाई आशावादी भएको छु। र साथै हामी कुराको सन्दर्भमा जाउँ। गौतमजी, तपाईँ एकदमै पुरानो, मैले सुनेअनुसार जुन यो क्षेत्रमा तपाईँ धेरै पुरानो टाइमदेखि नै आबद्ध हुनुहुन्छ अरे, जुन कला र संस्कृतिको जोगर्ना गरौँ भन्ने किसिमको चाहिँ हामीले कुराहरू गर्छौँ। जस्तै नृत्यतर्फ हामीले भन्छौँ नाच, त्यो पट्टि चाहिँ तपाईँको लगाव कहिलेदेखि भयो र तपाईँ कसरी यो क्षेत्रमा आबद्ध हुनुभयो?
धन्यवाद सम्पूर्ण श्रोताहरूलाई र म गौतम तन्दुकारको तर्फबाट र तपाईँलाई नि धन्यवाद, मलाई यहाँ कार्यक्रममा बोलाएर यो पहिचान रेडियो मार्फत श्रोताहरू आफ्नो श्रोताहरूलाई आफ्नो केही मनको कुरा राख्न दिने मौका दिनुभयो, यसको लागि मुरी मुरी धन्यवाद र सम्पूर्ण यहाँ स्टुडियोका मित्रहरूलाई पनि।
हजुर।
म यो कला क्षेत्रमा लागेको लगभग लगभग 20-22 वर्षभन्दा अगाडि वर्ष भयो। सुरुमा बच्चा सानो उमेरमा भनौँ न, एउटा यो इन्टरटेनमेन्ट फिल्डमा चाहिँ अलिकति म पनि इन्टरटेनमेन्ट हुन चाहन्छु, तर त्यति म इच्छा भए तापनि म त्यसरी इन्टरटेन हुन जान्ने व्यक्ति चाहिँ थिइनँ। तर पनि अब सानो उमेरमा अलि हिरो बन्ने, नाम कमाउने, सबैले चिनोस् भन्ने अपेक्षा चाहिँ हुन्थ्यो। तर पनि फ्यामिली ब्याकग्राउन्ड त्यति नभएको कारणले सपोर्ट भन्नाले इकोनोमिकमा अलिकति नभएको कारणले गर्दा स्ट्रगलहरू थियो। अनि म सानो उमेरदेखि नै मामा घरमा हुर्केँ, म त्यहीँ बस्ने थिएँ। त्यहीँ 7-8 वर्षमा पढिसकेपछि अनि सानेपा, मेरो घर चाहिँ सानेपा, अनि सानेपामा आइसकेपछि म 8 क्लासदेखि विष्णु केन्द्र पढ्न थालेँ।
हजुर हजुर हजुर।
त्यहाँबाट पहिला त म स्पोर्ट्समा अलि लगाव थियो। त्यहाँ साथीहरूले चाहिँ हामी फुटबल, म फुटबल प्लेयर पनि थिएँ, त्यो बेला किपर, स्पेसली किपर, मलाई किपर भनेर चिन्थ्यो। ए मिस्टर तन्दुकार भनेपछि उता क्षेत्रीय लेभलसम्म मैले फुटबल किपर ग्रुपमा खेलेँ। अनि यता पछि विष्णु खेलमा पढिसकेपछि अनि यही क्रममा फुटबललाई चाहिँ अलिकति कम भयो होइन। त्यसपछि म अनि मार्सल आर्टतिर लागेँ। अब स्कुलमा भयो सबै साथीहरू कोही करातेमा, कोही किक बक्सिङमा, कोही कता कोही कता जान्थ्यो। लाग्न थालिसकेपछि मलाई पनि साथीहरूले इन्करेज गरेर त पनि गर्नुपर्छ भन्ने भयो। मलाई चाहिँ केमा लाग्ने भन्दाखेरि उसु प्लेयर हो। त्यो बेला उसुमा कमै थियो, जम्मा टोटल केन्द्रमा खेल्दाखेरि जम्मा 54-55 मात्रै थियो। आज खेलाडीहरू सिनियर गुरुहरू बाहेक त्यो बेला चाहिँ त्यसरी उसु लाग्यो। बिचमा अब आफ्टर एसएलसीपछि अनि स्कुलको टाइममै नै नाचगान यताउति गर्थेँ, तर अरूभन्दा नाच्ने चाहिँ इन्ट्रेस्ट थियो क्या, नाच्ने इन्ट्रेस्ट थियो, नाचिन्थ्यो पनि। अनि अलिअलि हल्का हल्का आफैले हेरेर गर्ने सुरुवात भयो, गरिन्थ्यो पनि। अनि कलेजमा थाहा पाएँ, अनि गौतमले त्यस्तो डान्स पनि गर्छ यस्तो उस्तो भनिसकेपछि म त्यो फेरि त्यति फरवार्ड थिइनँ, कसैसँग बोल्ने यताउति थिएन। एक ठाउँ बसेपछि it's okay. अनि काहीँ पिकनिक गयो भने म त किताब पढेर स्टोरी पढेर बस्ने क्या, पिकनिकमा नि इन्जोय गर्न नजान्ने। तर पनि अब साथीहरूले चाहिँ यसले गर्छ भनेपछि मलाई उचालेर स्टेजकोमा लगेर अनि डान्स पर्फर्म गराउँथ्यो क्या, गर्नै पर्छ भन्ने। तर पनि अनि अब स्टेजमा गएपछि त गर्नै पऱ्यो, अनि गरिन्थ्यो। अन्त सबैले त्यो इन्करेज भयो क्या। अनि आफू सिक्नुपर्छ भन्दा मैले 53-54देखि हल्का डान्स ट्रेनिङ गर्न थालेँ। र यही दौरानमा चाहिँ मैले कथक पनि बिजु बेटी मिस उहाँसँग चाहिँ इन्डियाबाट उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ, कथकमा चाहिँ डिप्लोमा गरेँ, फोर्थ इयरसम्म गरेँ। अनि त्यही दौरानमा अब स्पेसल्ली चाहिँ म बेसिक मेरो चाहिँ मोडर्न बेसबाट नै प्याटर्नबाट नै आएँ। अनि त्यहाँबाट प्रोग्रामहरू चाहिँ दिइरहेँ। तर म यसरी लाग्दाखेरि घरमा चाहिँ कसैलाई थाहा थिएन कि ए मेरो छोराले डान्स गर्छ, प्रोग्राम पर्फर्म गर्छ, कसैलाई थाहा थिएन। म कसैलाई भनेको पनि थिइनँ क्या। अब किनभने एक त अलिकति अब हामी निम्न वर्ग भनौँ न, फ्यामिली त्यस्तो भएको कारणले गर्दाखेरि त्यति ऊ पनि थिएन। म आफै स्ट्रगल गर्दा गर्दा जस पछि मेरो छोराले यस्तो गर्छ भन्ने कुरो मम्मीहरूलाई कसैलाई थाहा थिएन। जब स्टेज प्रोग्राम गरेँ अनि मेरो मनमा चाहिँ के थियो भने म जब स्टेज प्रोग्राम गरेँ अथवा मलाई चिन्ने भइसकेपछि अनि म घरमा भन्छु भन्ने सोच थियो। अनि बाहिर जाने क्रममै भयो भने प्रोग्रामहरू लिएर जब एनटिभी लाइटमा एउटा प्रोग्राम मैले गरेको थिएँ अनि मलाई टिभीमा देखेपछि मेरो छोरा भन्ने अरू अरू फिडब्याक अरू छरछिमेकी आफन्तले भनिसके तिम्रो छोरा त यस्तो गर्ने रहेछ।
हजुर।
अनि त्यसपछि थाहा भयो क्या मेरो छोरा चाहिँ यसो डान्स गर्छ भन्ने मम्मीहरूलाई थाहा भयो। अनि त्यही कुरा चाहिँ अब अलिक इन्करेज भयो निरन्तर। अनि त्यसपछि अब झन् गर्नुपर्छ, अब झन् गर्नुपर्छ भन्ने भयो। अनि अब क्लासिकल अलिक चाहत भयो क्या। अब त्यो बेला मोडर्न बेसीहरू थियो, मोडर्न डान्सहरू गरिन्थ्यो होइन। अनि अब चाहिँ त्योभन्दा पृथक गर्नुपर्छ, अब कला हाम्रो संस्कृतिलाई पनि हामीले बुझ्नुपर्छ, सिक्नुपर्छ भन्ने मेरो सोच भइसकेपछि अनि झन् अब त्यतातिर लागेँ। अनि म कल्चरल डान्सहरूतिर पनि सिक्न थालेँ, त्यहाँ इन्भल्भ भएँ। अनि त्यसपछि क्लासिकल गरेँ, क्लासिकल के अरे इन्डियन कथकहरू, मेरो बेस चाहिँ इन्डियन कथक हो, कथक डान्सै हो। अनि त्यसपछि त्यो अन्तराल भएपछि अब झन् चाह बढ्यो क्या, अब अझै सिकौँ, अझै गरौँ, अब के गर्ने। अनि त्यसपछि चर्या, अब नेपालीको चर्या पछि कुमार डान्स मञ्जुश्री कसरी गर्ने के हो, अब चाहेर पनि कतिपय कुराहरू सिक्न नपाउने, ठाउँ प्लेटफर्म नपाउने क्या, स्पेसल्ली यो चर्या डान्समा। अनि मैले चर्या डान्सहरू सिक्दाखेरि प्रत्येक गुरुहरूसँग कति रिक्वेस्ट गरेँ, कतिले त सिकाउन चाहँदैन थिए, र सिक्छ भनेर या के हो, तर पनि कोही कोही गुरुहरूले चाहिँ सिकाउनुहुन्थ्यो। अनि म हेरेर साइडमा कुना बस्थेँ, उहाँले डान्स गरेको, अनि त्यो म क्याच गरिहाल्थेँ कि, अनि त्यो गरेर अनि सिकेँ, अनि स्टेज पर्फर्म गरेँ। अनि त्यसरी मैले एक दुईजना एक दुईजना गुरुसँग अझ पेमेन्ट गरेर पनि, कति पेमेन्ट गर्छु भन्दा नि नसिकाउने हो कि, तर त्यही दौरान मैले सिकेँ सिकेँ जस्ट, अनि चर्याहरू पनि गरेँ। यसरी मैले चाहिँ यो डान्स फिल्डलाई चाहिँ कन्टिन्यू यहाँसम्म आइपुगेको छु।
भनेपछि चर्या नृत्य गर्नुहुन्छ। चर्या नृत्य भनेको त एकदमै हाम्रो नेपालको प्रख्यात डान्स हो जो विश्वलाई चिनाउनलाई गरिन्छ र हाम्रो संस्कृतिको फलो गरेर गर्ने डान्स हो चर्या भनेपछि। र चर्या डान्स र मोडर्न डान्समा कतिको डिफरेन्स छ र कतिको चाहिँ त्यसमा त्यो डान्स गर्दाखेरि गाह्रो हुने हुन्छ नि, जस्तै कुनै स्टेपहरू चाहिँ सजिलोसँग गर्न नसकिने, गाह्रो हुने, त्यसमा के छ डिफरेन्ट?
होइन, चर्या र अरू डान्सहरूमा धेरै डिफ्रेन्स छ। चर्या भनेको जे पायो त्यही गरेर हुँदैन। अझ पहिला पहिलाको अब यो स्टेज, यो चर्या डान्सलाई चाहिँ जस स्टेजमा पर्फर्म गर्ने भनेको हाम्रो आदरणीय श्रद्धेय स्वर्गीय कान्छा बुझ बज्राचार्य, उहाँबाट जहाँसम्म लाग्छ मैले बुझेको छु, उहाँबाट चाहिँ स्टेजमा पर्फर्म गर्नुपर्छ, गराउनुपर्छ, यसलाई पनि देखाउनुपर्छ, यो डान्स भने यो भनेको चिनाउनुपर्छ भनेर जहाँसम्म लाग्छ मैले सुनेको र बुझेको अनुसारले उहाँबाट चाहिँ यो बाहिर आउट गर्नुभएको रे भन्ने सुने।
ओके,
तर यो चर्या र अन्य डान्स धेरै डिफ्रेन्ट किन छ भन्दाखेरि चर्या भनेको हाम्रो देवी देवताहरूको होइन, त्यसको भाव र त्यसको मुद्रा मन्त्र अनुसार हामीले त्यो अनुरूप गरिन्छ।
एकदमै।
र अरू डान्स भनेको, अरू नृत्य भनेको कस्तो भने अब स्पेसली मोडर्न वेस्टर्न अरू यिनीहरू छ, तिनीहरू चाहिँ हाम्रो म्युजिकल प्याटर्न अनुसार हामीले गरिन्छ र त्यो अनुसारले अब अहिले चाहिँ अब क्याटेगोरी गरे भएको छ होइन, त्यही अनुसारले डान्स गरिन्छ। र यसमा र त्यसमा चाहिँ धेरै फरक छ र यसमा जे पायो त्यही गर्नु पनि मिलेन।
भनेपछि मैले नि सुनेअनुसार चर्या डान्स गर्दाखेरि जुन भगवानको डान्सहरू गरिन्छ त्यसका मुद्राहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ र मुद्रा फलो गर्दाखेरि कतिपयलाई त भगवानै प्रकट भएर त्यो छोपेर पनि डान्स गर्ने गरेको भन्ने चाहिँ कुरो सुनिनमा चाहिँ मैले धेरै सुनेको छु। जस्तै कुमारी डान्स गर्दा कुमारीको केही न केही एउटा ज्ञान प्राप्त भित्र भइसकेको हुन्छ अनि बल्ल त्यसले कुमारीको डान्स गर्दा प्रस्तुत रूपमा गर्न सक्छ भन्छ। त्यो उनीहरूले जब डान्स गरिसकेपछि मलाई थाहै छैन डान्स गरेको अवस्थाको बेलामा भन्ने चाहिँ कुराहरू चाहिँ धेरै सुनेको छु। के यो चाहिँ साँचो हो?
हो, यो अब अहिले चाहिँ कमन जस्तो मन्जुश्री कुमारी यो कमन डान्सर भइसक्यो।
हजुर।
अब तर पनि कति कुराहरू डान्सहरू धेरै देवी देवताहरू हुन्छ होइन, त्यसको डान्स अझ पनि क्षमा पूजा भनेर क्षमा पूजा गरेर मात्र डान्स गर्ने गरिन्छ।
एकदमै एकदमै एकदमै
तर जस्तो कतिपय डान्सर फेरि सबै डान्सहरू सबै यसरी एक्सपोज गर्दैन।
गर्दैन गर्दैन।
अब गुरुहरूले जुन पुजारीहरूले जुन बज्राचार्य स्पेसल्ली उहाँले चाहिँ त्यो क्षमा पूजा गरेर उहाँले तान्त्रिक रूपमा, तान्त्रिक विधि रूपमा त्यसलाई चाहिँ पूजाआजा गरेर मात्र सो गर्ने गरेको छ। कतिपय चाहिँ स्टेजमा सो अझ पनि सबै त्यसो गरिँदैन पनि। अब कमन डान्सहरू भनेको चाहिँ अहिले तपाईँको अब जस्तो मन्जुश्री कुमारी होइन, भन्छ, अब यिनीहरू चाहिँ अहिले गरिन्छ।
भैरव नृत्य।
अब भैरवकाली यिनीहरू चाहिँ अब गरिन्छ। तर कतिपय कुराहरू चाहिँ अझ पनि त्यस्तो एक्सप्लेन गर्नु।
त्यही त मैले यो पाटन हुन त तपाईँ ललितपुर क्षेत्रमै बस्नुहुन्छ होइन, सानेपा, र स्पेसली पाटनमा जुन एउटा किंवदन्ती अनुसार पुरानो पौराणिक कालदेखिको एउटा नृत्यहरू निकाल्छ नि, जुन त्यो नृत्यहरू कोल्याप्स भइसकेको थियो पहिला भन्ने कुराहरू थियो, अहिले फेरि नृत्य गर्ने एउटा साथीलाई मैले भेटेको थिएँ, उहाँले भन्नुहुन्थ्यो त्यो देउता नै चढ्छ भित्र अनि बल्ल नाचिन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो।
सर, तपाईँले भन्नु खोजेको कार्तिक प्याखा हो।
कार्तिके
अझ पनि तिहारमा तपाईँको कार्तिक शुक्ल पूर्णिमादेखि लिएर तपाईँको चाहिँ यो तिहारपछि त्यो अझ पनि छ। नरसिंह निकाल्नेदेखि लिएर दैत्यदेखि लिएर सबै यो छ, यो एकदम एकदम एकदम
नैत्य हो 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 दैत्यदेखि लिएर नरसिंहदेखि लिएर अनि अप्सरा पनि आएर नाच्ने
हजुर हजुर, त्यो सबै त्यो अहिले पनि अब गुठी नै छ। यो कार्तिक प्याखाको चाहिँ गुठी नै छ, उहाँ गुठीद्वारा नै यो निस्किन्छ।
भनेपछि त्यहाँ क्षमा पूजा गरेर मात्रै
होइन, यो त सुरुदेखि नै पूर्वकाल
पौराणिक कालदेखि नै
कालदेखि नै गर्दै चल्दै आएको गर्दै आएको छ। यो गुठी छ, यो गुठी अन्तर्गत नै यो गरिन्छ।
नृत्य गर्ने गरेको छ।
सबै सबै पूजासुजा तपाईँको नाट्य पूजा सबै गरेर मात्र यो बाहिर निकाल्छ। त्यो फेरि जुन भाइ त्यो बेला निस्किँदैन, यो निकाल्न मिल्दैन, निकाल्दैन पनि।
भनेपछि रेडियो सुनिराख्नुभएका श्रोताबिनहरू, हामीसँग हुनुहुन्छ गौतम तण्डुकारजी र उहाँसँगका हामी धेरै राम्रा कुराहरू आज प्रस्तुत गर्नेछौँ र यसैमा सन्दर्भमा हामी फेरि केही कुराकानी गर्नेछौँ। गौतमजी, तपाईँले अघि भनिहाल्नुभयो कि यति राम्रो कुरा भन्नुभयो कि जुन कतिपय श्रोताबिनहरूलाई थाहा थिएन होला र नृत्य भन्छन् तर नृत्यलाई सबैले एउटा जिउ हल्लाउने र रोमान्टिक गर्ने भन्ने मात्रै बुझिराखेको हुनसक्छ, तर वास्तवमा नृत्य भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ आज तपाईँले प्रस्तुत गर्नुभएको छ र हामीसँग कुराहरू गर्दै हुनुहुन्छ नि। यो क्षेत्रमा लागेदेखिको तपाईँले बेनिफिट, एउटा कुरा अब आय स्रोतकै कुरा गरौँ, बेनिफिट यसमा कतिको इन्कम होइन बेनिफिट छ र कतिको चाहिँ सजिलो वातावरण छ यो क्षेत्रमा लागेर म चाहिँ पैसा यो गर्छु है भन्दाखेरि यसमा कतिको चाहिँ सजिलो वातावरण छ जस्तो लाग्छ तपाईँलाई?
अब इकोनोमिक हिसाबले हेर्ने हो भने चाहिँ अलिक गाह्रो पनि छ र यही फिल्डमा पनि बाँचिरहेको पनि छन् होइन। किनभने स्पेसल्ली अब अहिले चाहिँ अब पहिलाभन्दा अहिले धेरै सहज पनि छ, किनभने केही वर्ष डान्स सिकेर अथवा नृत्य सिकेर तपाईँले स्कुलहरूमा अरू इन्स्टिट्युटहरूमा अरू आफैले पनि त्यो काम गर्ने मौका पाएको छ, काम गर्ने माहौल बनेको छ। पहिला पहिला चाहिँ कमै थियो, कमै हुन्थ्यो र यही फिल्डमा पनि अब काम गरेर आफ्नो जीविकोपार्जन गर्ने अवस्था छ अहिले चाहिँ र राम्रो पनि भइरहेछ प्रयास छ अहिले तपाईँको। तर एउटा के भने अझ पनि हाम्रो स्पेसली नेपालमा चाहिँ कस्तो भने नाच्ने अथवा नृत्य गर्ने भनेपछि अलिकति हेप हेपा जस्तो, अलिकति डुमराइज फिल गरे जस्तो अरू सेक्टरबाट चाहिँ त्यो मैले चाहिँ महसुस अझ पनि गरेको छु। तर पहिलाको कन्टेक्समा अहिले त धेरै राम्रो छ अलिकति। र जस्तो इन्डियाको हकमा त हेर्नुहोस् है, नृत्य डान्स भन्ने बित्तिकै कति सम्मान र कति भ्यालु दिन्थ्यो र हाम्रो नेपालमा चाहिँ अहिले पनि त्यति सम्मान मैले पाएको छु जस्तो लाग्दैन। तर पहिलाको अवस्था हामीले जुन टाइममा भने नि म नाच हो, म डान्सर हो भन्नलाई मलाई कस्तो अड मान्थ्यो, किन मान्थ्यो भन्नाले हेप्ने हो कि भन्ने जस्तो। तर पनि आफू आफ्नो काम आफ्नो कर्म गर्नलाई चाहिँ छोड्नुहुन्न र कर्म भन्नलाई चाहिँ लाज लाग्दैन भन्ने सोचाइले त म अगाडि बढेको थिएँ र मलाई त्यस्तो लागेन पनि। त्यो अन्तरालमा अहिले धेरै राम्रो छ,
भनेपछि इन्कम पनि हुन्छ, जीवन उपार्जन गर्न सकिन्छ सजिलै होइन?
हुन्छ, भइरहेछ, सकिरहेछ। किनभने अहिले धेरै ठाउँहरू छ, जस्तै स्पेसल्ली नै अब काम गर्ने भनेको तपाईँको स्कुलहरूमा होइन, एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ प्रत्येक स्कुलहरूमा चाहिँ अहिले तपाईँको डान्सहरू कम्पलसरी गरेको छ, अहिले एउटा सब्जेक्टको रूपमा पनि राखिरहेको छ। त्यसले गर्दाखेरि अहिले छ।
भनेपछि यो नृत्यलाई त स्कुलहरूले त अहिले फिजिकल रूपमा एकदमै मेन्टेन हुन्छ भन्ने किसिमले पनि राख्ने गरेको होला होइन? र त्यसले गरेर पनि एउटा हुन त नृत्य सिक्दैमा कोही नराम्रो हुने होइन र नृत्य भनेको चिज गर्नु एकदम जरुरी छ, एउटा व्यायाम पनि हो होइन? र शरीरलाई एउटा तन्दुरुस्ती र फुर्तिलो पनि राख्छ र त्यसले गर्दाखेरि अलिकति हृष्टपुष्टको साथमा कुनै पार्टी कुनै फङ्सनमा जानु पर्यो भने पनि रमाइलो इन्टरटेनमेन्ट गर्न पनि पाइने हिसाबले चाहिँ एकदमै राम्रो सोच पनि हो र एउटा राम्रो विचार पनि हो। र यो स्कुलले कन्टिन्युटी अनुसार सबै स्कुलले चाहिँ कन्टिन्युटी एउटा क्लास हुनुपर्छ र कन्टिन्यू गरेर फलो पनि गरिरहेको छ भन्नुभयो। तपाईँले हालसम्म कतिवटा फिल्महरूमा यिनीहरूमा चाहिँ कोरियोग्राफर गरिसक्नु भएको छ नृत्यकै कुरा गर्दा?
मैले यो नृत्यमा चाहिँ अब तपाईँको फिल्महरूमा गर्दाखेरि ठुलो फिल्ममा चाहिँ मैले एउटा दुइटा गरेँ होइन, र भिडियो फिल्ममा त भयो होला कति 1-1.5 दर्जन जति भयो होला होइन।
हजुर।
अब म्युजिक भिडियोको कुराहरू पनि त्यही भइसक्यो होला, 30-40 वटा भन्दा बेसी होला।
भनेपछि तपाईँ बेसी चाहिँ फ्युचर फिल्मभन्दा पनि, ठुलो पर्दाको फिल्मभन्दा पनि म्युजिक भिडियो लगायत अहिले चाहिँ हाल चाहिँ झन् म्युजिक भिडियोमा सानो फिल्म र प्लस नेवारी फिल्म होइन र गरेर अहिले चाहिँ म्युजिक भिडियोमा होइन त?
प्रायः त म सबैमा इन्भल्भै छु होइन, तर अहिले रिसेन्टली चाहिँ म काम गरेको र मेरो मैले काम गरिसकेको चाहिँ यो कुरा हो। र रिसेन्टली चाहिँ म अब अहिले अब आफ्नै कुरा गर्नु पर्दाखेरि यो म्युजिक भिडियो पनि गरिरहेको छु होइन, भइरहेको पनि छ, अब चाहिँ बाँकी पनि छ गर्नुपर्ने। र अहिले म रिसेन्टली नै चाहिँ अब तपाईँको मेरै आफ्नै सिरियलहरू होइन, नेपाल मण्डल, नेपाल पहिला काष्ठमण्डल थियो, अहिले नेपाल मण्डलमा टेलिसिरियलहरू मैले चलाइरहेको छु, मैले निर्देशन गरिरहेको छु। म अहिले एज अ के अरे नृत्य निर्देशक मात्र, कोरियोग्राफर मात्र आज नभए चाहिँ एउटा कोअर्डिनेटरको रूपमा अथवा डाइरेक्टरको रूपमा, डाइरेक्सनको रूपमा मैले फिल्महरू पनि गरिरहेको छु। मैले फिल्महरू दुईवटा डाइरेक्सन पनि गरिसकेँ, एसिस्टेन्टमा चाहिँ मैले अरू अन्य फिल्महरू पनि गरिसकेको छु होइन। रिसेन्टली चाहिँ अहिले अब नेपाल मण्डलबाट छटाखा भन्ने सिरियल चाहिँ तपाईँको लगभग 42 भाग जति मैले मेरो आफ्नो डाइरेक्सनमा मैले अहिले गरिरहेको छु, काम गर्दै पनि छु। र अब अन्य फिल्महरू पनि अब गर्दैछु भन्नु पऱ्यो।
भनेपछि तपाईँले त्यही मैले तपाईँसँग कुराको सन्दर्भमा निकाल्न खोज्दै थिएँ, तपाईँ कोरियोग्राफर डान्सको मात्र नभइकन तपाईँ डाइरेक्सन पनि गर्नुहुन्छ र यो डाइरेक्सनमा फेरि तपाईँको लगाव कसरी बढ्यो र यो क्षेत्र डान्स क्षेत्रलाई पनि तपाईँले अँगाली राख्नु नै भएको छ र त्यो सँगसँगै तपाईँ डाइरेक्सनमा चाहिँ कसरी अगाडि बढ्न सक्नुभयो र तपाईँको यसमा तपाईँलाई कसैले प्रेरणा दिएर हो या तपाईँ आफैले गरेको कामबाट सन्तुष्टि भएर म गर्न सक्छु भन्ने किसिमले अगाडि बढ्नुभएको हो?
मैले चाहिँ सुरुवात पिरियडदेखि नै भने नि आफ्नो नाम होइन, फेम चाहिँ केही गर्नुपर्छ, केही बनाउनुपर्छ। म फेरि सानो उमेरदेखि नै त्यो पैसै भनेर चाहिँ म कहिले पनि लागिनँ। पहिला आफूले चाहिँ केही गर्नुपर्छ, आफ्नो फिल्म बनाउनुपर्छ, आफ्नो नाउँ हुनुपर्छ, अनि केही न केही त भइहाल्छ भन्ने सोचाइ राखेर म पहिलेदेखि नै अगाडि बढेको हो। र प्लेटफर्म चाहिँ स्टार्टिङ चाहिँ यो डान्स सेक्टरबाट भयो र त्यहाँबाट निरन्तर दिँदै अनि मैले क्लासहरू पनि गरेँ, मैले ट्रेनिङ पनि गरेँ, मैले डाइरेक्सनमा त्यो तपाईँको भिडियोग्राफर अथवा तपाईँको स्टिल फोटोग्राफर यो सबै ट्रेनिङहरू गरेँ होइन। एज अ किनभने म भोलि केही गर्नुपर्छ, मैले आफ्नो डाइरेक्सनलाई पनि मैले निरन्तरता दिनुपर्छ, म यो सेक्टरमा लाग्नुपर्छ भन्ने मेरो त्यो सोचाइ अनुरूपै मैले यो सबै ट्रेनिङहरू गरेँ। अनि त्यसपछि अब नेवारी फिल्महरू मैले पहिला पनि बनाएँ होइन। आज तपाईँ यो आजभन्दा 10 वर्ष अगाडि मैले आफ्नो मेरै प्रोडक्सनमा चाहिँ मैले नेवारी फिल्महरू दुई तिनवटा बनाएँ होइन। र अब यही क्रममा चाहिँ अब आफूले पनि केही गर्नुपर्छ, आफूले गरौँ, आफूले साथीहरूले पनि अब तिमीमा यत्रो क्यापेसिटी छ, क्यापेबल छ, तिमी आफै गर भनेर साथीले भनिसकेपछि हो भन्ने एउटा सोचाइ आयो। त्यो अनुरूपै मैले चाहिँ अनि आफूले पनि अब डाइरेक्सनतिर लागेँ निरन्तरता। सुरुमा चाहिँ मैले नेवारी फिल्मबाट नै गरेँ होइन। त्यो अनुरूपमा मेरो कन्टिन्युटी गयो क्या। अनि त्यसपछि सिरियलहरूतिर गयो है।
ओके।
अनि त्यसपछि अब अहिले रिसेन्टली पनि अहिले सिरियलै गर्दैछु। अनि मैले तपाईँको उज्यालो भविष्य भन्ने नेपाली सिरियल, त्यो यो चाहिँ चाइल्ड सम्बन्धी एउटा सन्देशमूलक सिरियल हो, यसमा पनि मैले काम गरेँ। यसरी नै जस निरन्तरता यसरी चाहिँ गयो क्या।
ओके। ए भनेपछि तपाईँले विगतमा धेरै कुराहरू चाहिँ एकदमै आफ्नै प्रेरित भएर गर्नुभयो होइन?
हजुर
र तपाईँले अहिले भन्नुभएको कुराहरू जुन कि आफूले इन्कम गर्नुभन्दा पनि नाम कमाउने हिसाबले एउटा काम गर्नुभयो र यसमा तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ?
हजुर,
इन्कम नभए पनि मैले गरेको कामबाट चाहिँ भन्ने कुरामा चाहिँ कतिको तपाईँको चाहिँ सन्तुष्टि हुनुहुन्छ?
म सन्तुष्टि छु एकदम, किनभने अब जीवनयापन गर्नलाई आर्थिक नभइकन हुँदैन। तर पनि यो अनुरूप पनि म चाहिँ सन्तुष्टि किन छु भन्दाखेरि मैले आफ्नो सेक्टरलाई अपनाएर मैले जुन अहिले जुन म लागि परिरहेको छु नि, एकदम सन्तुष्टि, किनकि मलाई नचिन्ने मान्छेले गौतम सर भन्नुहुन्छ भन्नेहरू आए र साथीभाइले रेस्पेक्ट गरे, ल सर यस्तै भन्ने भयो, त्यो अनुरूपले म एकदम सेटिस्फाई छु यी कुराहरूमा चाहिँ।
हुन त तपाईँ अहिले एकदमै प्रख्यातै हुनुहुन्छ। अझ उनके गौतमजी र गौतम तन्दुकार भनेपछि नेवारी फिल्मदेखि लिएर नेवारी म्युजिक भिडियोमा एकदमै प्रख्यात हुनुभएको छ र तपाईँ अझ पनि माथि जानुहुन्छ भन्ने मलाई कुरा सोच पनि छ। मलाई यो कुराको सन्दर्भमा फेरि एउटा कुरा तपाईँसँग राख्न मन लाग्यो, जुन कि तपाईँ लामो समयदेखि यो क्षेत्रमा काम गरेर आइराख्नु भएको थियो, जुन डान्स क्षेत्रमा तपाईँले चाहिँ धेरै चर्रे डान्सहरूदेखि लिएर हरेक अब भनिहाल्नुभयो क्लासिकलदेखि लिएर हरेक चाहिँ डान्सहरूमा आबद्ध हुनुहुन्थ्यो। विगत धेरै पहिला चाहिँ मैले सुनेअनुसार र मैले देखेअनुसार मारुनी नृत्य, जुन मारुनी नृत्य छ, मारुनी नृत्यमा चाहिँ एउटा थर्ड जेन्डर व्यक्ति भनौँ है, थर्ड जेन्डर व्यक्तिहरू जुन आबद्ध हुन्थे भन्ने कुराहरू छ र जो पाए त्यो केटाहरू चाहिँ केटी बनेर हतपत नाच्दैनथे भन्थे।
हजुर।
अनि जुन केटी बन्ने र नाच्नेहरू चाहिँ अलिकति हाउभाउ चाहिँ केटीको जस्तै हुन्थ्यो र उनीहरूलाई चाहिँ नेवारीमा भन्दा नानी बाबु भन्ने चलन पनि थियो र अलिकति त्यो विचार सोचाइ राखेर चाहिँ काम गरेको चाहिँ मैले धेरै पाएको छु र त्यो धेरै देखेको पनि थिएँ।
हजुर।
यो कुरा के हो र तपाईँले कहिले भेट्नुभएको थियो या केही थियो?
यसो मैले पर्सनल्ली त्यसो भन्दाखेरि पनि यो डान्सलाई चाहिँ तपाईँको एकदम पपुलर डान्स हो, चिनिन्छ होइन। पहिला पहिलाको पहिला यो मारुनी डान्स भनेपछि त सबैले रुचाउने डान्स हो, रुचाएको पनि छ।
मारुनी भनेपछि
र हामी आफैले पनि, म आफैले पनि त्यसमा धेरै कोरियोग्राफ गरेको छु, म आफूले म्युजिक भिडियो गरेको छु, म आफूले गरेको छु। किनभने अब मान्छेहरूको सोचाइ अनुसार जान्छ, सोचाइ अनुसार त्यो तपाईँको यो डान्समा चाहिँ धेरै टेक्निकलदेखि लिएर धेरै कुराहरूलाई चाहिँ हामीले एनालाइसिस गरिन्छ र त्यो अनुरूपले चाहिँ यो डान्सलाई म चाहिँ एनालाइसिस गरेर लिएको छु र मलाई चाहिँ मनपर्ने डान्स भने सबैभन्दा यो मारुनी डान्स हो।
मारुनी डान्स भनेपछि तर खासै भन्यो भने यो मारुनी डान्स चाहिँ दरबारदेखि लिएर हरेक भित्र चाहिँ प्रस्तुत, सरकार बाहिर जानुभन्दा अगाडि पनि पहिला चाहिँ प्रस्तुत गर्ने कुराहरू चाहिँ सुन्नमा आएको थियो र खास हुन्थ्यो पनि होइन, आर्मी क्लबभित्रदेखि लिएर सबै।
हजुर।
अहिले यो हराउँदै गइसक्यो, यो कोल्याप्स हुँदै गइसक्यो, किनभने अहिले आजकल मारुनी डान्समा पनि पूर्ण रूपले महिलाहरू नै चाहिँ मारुनी बनेर नाच्ने चलन छ। कि यो कथाको खास मूल आधार चाहिँ एउटा पुरुष महिला भएर नाच्नेलाई बल्ल मारुनी भनिन्थ्यो होइन। यो चाहिँ पौराणिक कालदेखि नै आएको कुरा हो र पहिला तपाईँको पालामा यी डान्सहरू गर्दाखेरि तपाईँले केटीहरूलाई नै नचाउनुहुन्थ्यो या कुनै केटालाई चाहिँ केटी बनाएर नचाउने गर्नुहुन्थ्यो वास्तवमा है?
होइन, यसमा त केटा नै नाच्छ, केटा नै, वास्तवमा त केटालाई केटाले मारुनी बनाएर नाच्ने, अरू भने त रानीहरू त्यसरी नाच्ने। यसको स्टोरी बेसिस नै त्यही हो यसरी।
त्यही त आजकल यसलाई चाहिँ अलिकति मोडर्नमा ढालेको जस्तो लाग्यो होइन।
अलिकति यस्तो जुनै पनि सेक्टरमा विकृति नआउने भन्ने चाहिँ रहेनछ, विकृति आएर चाहिँ यसलाई बिग्रेको, तर ठेटमा चाहिँ जाँदाखेरि त्यस्तै हो।
तर वास्तवमा मैले सुनेअनुसार, वास्तवमा देखेअनुसार र मैले पढेअनुसार मारुनी नृत्य भनेको नै गुरुङ कम्युनिटीबाट आएको हो र मारुनी नृत्य भनेको चाहिँ एकदमै एउटा पुरुषलाई महिला बनाएर होइन, जसलाई चाहिँ मारुनी बनाएर चाहिँ प्रस्तुत रूपमा चाहिँ उसलाई चाहिँ नचाहिने नृत्यलाई चाहिँ मारुनी भन्थ्यो भनेपछि आजकल यस्तो छ।
हजुर हजुर हजुर
अनि हामी फेरि कुराको सन्दर्भमा फेरि जाँदैछौँ र हामीसँग हुनुहुन्छ गौतमजी र गौतम तन्दुकारजी। उहाँनिर उहाँ चाहिँ हुनुहुन्छ एउटा डान्स कोरियोग्राफर लगायतै उहाँ निर्देशन पनि हुनुहुन्छ, फिल्म लगायत थुप्रो म्युजिक भिडियोहरूमा पनि काम गरिसक्नु भएको छ र उहाँसँग हामी फेरि केही कुराकानीहरू मिठो राख्नेछौँ र हामी श्रोताहरू समक्ष उहाँको आवाज अझ बुलन्द हुने गरेर सुनाउनेछौँ। र म गौतमजीसँग के कुरा राख्न चाहन्छु भने अब हामी थर्ड जेन्डरको इस्युतिर जाऊँ होइन।
हजुर
थर्ड जेन्डर भनेपछि तपाईँलाई त थाहा होला सायद नृत्य गर्ने व्यक्तिहरूलाई धेरै नै याद हुन्छ, किनभनेदेखि मैले अघि तपाईँलाई भनिसकेँ पौराणिक कालदेखि नै एउटा मारुनी नृत्यमा आबद्ध हुने प्राय चाहिँ थर्ड जेन्डरकै व्यक्तिहरू नै हुन्थे होइन।
हजुर
र कतिपय चाहिँ हो मेललाई एउटा फिमेल बनाएर गरिनेमा चाहिँ कतिको चाहिँ हावभाव मात्रै हुन्थ्यो र एक्टिभिटिज नहुनु पनि सक्छ, सबै थर्ड जेन्डरै हुनुपर्छ भन्ने छैन।
हजुर छैन।
भनेदेखि त्यस्ता व्यक्तिहरूसँग तपाईँ कसरी कतिको घोलमिल हुनुहुन्थ्यो त्यो बेलादेखि र कतिको चिन्नुहुन्थ्यो, या त्यस्ता व्यक्तिहरूलाई चिन्नु भएको थियो कि थिएन, या हाल मात्रै आएर चिन्नु भएको हो?
होइन, म चाहिँ के भन्छु भने मान्छेहरू कुनै पनि लाई भेदभावै गर्नुहुन्न र भेदभाव गर्न चाहँदा पनि चाहँदिनँ। म त्यो म आफू आफ्नो ओपिनियन्स राख्दाखेरि म त्यो कहिले पनि अहिलेसम्म कहिले पनि मैले गरेको पनि छैन। र मैले यो सेक्टरमा अथवा म योभन्दा मेरो जुन मैले बुझेअनुसार अथवा मैले थाहा पाएअनुसार यो फिल्डमा लागिसकेपछि मैले हुन त थर्ड जेनेरेसन मैले त्यति काम गरेको छैन, तर मैले प्रोग्राम पर्फर्म गर्दाखेरि म मेरो स्टुडेन्ट मेरो भाइहरूलाई मैले चाहिँ केटी बनाएर चाहिँ मैले प्रस्तुत गर्ने गरेको छु है।
हजुर। नचेको छु।
तर एकचोटि चाहिँ म एउटा चाहिँ म यहाँ के सुनाउन चाहेँ भने इन्डिया जाँदाखेरि इन्डियामा एउटा हाम्रो प्रोग्राम थियो। इन्डिया जाँदाखेरि सानो टिम थियो, त्यहाँ चेन्नईमा सुरुमा प्रोग्राम हाम्रो चेन्नईमा थियो। त्यो प्रोग्राम गर्दाखेरि मैले सङ्गिनी डान्स थियो एउटा। त्यो टाइम लाग्दाखेरि म सुरुमा हामीले दुईजना भाइहरूलाई चाहिँ मैले लेडिज बनाएर नै हामीले प्रोग्राम गर्दाखेरि त्यहाँको जुन जनसमुदायले चाहिँ अनि एक दुईजना चिन्ने दाइहरूले चाहिँ के भन्नुभयो भने यसरी केटालाई केटी नबनाउनु, यहाँ चाहिँ अलिकति पच्दैन कि भन्ने यस्तो कुराहरू मलाई गर्नुभयो क्या। किन भन्दाखेरि यहाँ अलरेडी यस्तोहरू छन्, त्यहाँ फेरि डोमिनेन्स फिल गर्ला उहाँहरूले भन्ने यस्तो कुराहरू गरे क्या।
ए, ओके।
अनि अब हामी फर्स्ट टाइम प्रोग्राम गर्नु गएको है त्यति टाढा चेन्नईमा, अनि त्यस्तो गर्दाखेरि मलाई अलिकति कस्तो कस्तो फिल भयो क्या। अनि हामीले त रिप्रेजेन्ट गरेको हो होइन, हाम्रो त आफ्नो प्रस्तुति देखाउनु खोजेको, हामीलाई त्यो भेदभाव हामीले भएन, हामीले गर्नु खोज्या होइन, तर हाम्रो आफ्नो प्रस्तुति यसरी गरेको छौँ है। र हाम्रो आर्टिस्ट पनि थोरै छ र आर्टिस्ट थोरै भएको हुनाले हामीले केटा पनि केटी पनि गर्नुपर्ने अवस्था हुन्छ होइन। अब हामीले केटालाई केटी पनि प्रस्तुत गर्नुपर्ने हुन्छ र केटीलाई केटा पनि बनाएर हामीले सो गर्नुपर्ने हुन्छ।
बनाउनु पर्छ, केटीलाई केटा पनि बनाउनु पर्छ।
त्यस्तो अवस्था हामीले गर्दाखेरि मलाई त्यहाँ त्यस्तो कुराहरू गरेँ क्या।
एकदमै।
मलाई चाहिँ यो लाइफमा चाहिँ फर्स्ट टाइम यस्तो कुराहरू सुनेँ। अनि त्यसपछि हामीले चाहिँ अनि त्यहाँबाट हामीले भोपाल आउँदा भोपाल प्रोग्राम गर्दाखेरि अनि हामीले केटीले केटीलाई मात्र गऱ्यौँ, केटी केटालाई त्यसरी कुरा गरेँ। र मलाई चाहिँ यो विषयलाई चाहिँ यहाँनिर अलिक क्लिक भएको थियो क्या।
अलिकति
र सम्बन्ध चाहिँ मैले कसैसँग इन्टरनल त्यसरी गरेन। अब भेटघाट चाहिँ हुने जुने, तर त्यति कोअर्डिनेट चाहिँ हुँदैन थियो यो फिल्ममा के अरे यो थर्ड जेनेरेसनमा चाहिँ।
थर्ड जेन्डरहरूसँग भनेपछि तपाईँले त्यति साह्रो थर्ड जेन्डरहरूको बारेमा चाहिँ बुझ्नु भए पनि थर्ड जेन्डरहरूसँग चाहिँ भेटघाट चाहिँ थिएन होइन, क्लोज पनि थिएन।
त्यति भेटघाट गर्ने काम चाहिँ छैन। हजुर,
भनेपछि तपाईँलाई अहिले आएर चाहिँ जस्तै इक्जाम्पल तपाईँसँग म काम गरिरहेको हुन्छु होइन, म पनि एउटा थर्ड जेन्डर हुँ। अनि मैले तपाईँसँग अब तपाईँको हरेक एपिसोडमा र हरेक गानाहरूमा, म्युजिक भिडियोहरूमा सबैमा मैले मेकअप आर्टिस्टको रूपमा काम गरिरहेको छु। भनेपछि म एउटा थर्ड जेन्डर भएको नाताले मसँग काम गर्दा तपाईँलाई कतिको सहज लाग्छ या लाग्दैन?
एकदम। यो भन्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने तपाईँसँग भेट्नुहुँदा र तपाईँसँग काम गर्नुभन्दा अगाडि मलाई चाहिँ के फिल हुन्थ्यो भने जो इन्डियामा जुन प्रोग्राम गरिसकेँ मैले अनि फर्केँ, म नेपाल फर्किसकेपछि माहौल चाहिँ कहिले पनि त्यो आएन कि थर्ड दिनसम्म चाहिँ काम गरौँ, त्यो अवस्था सिचुएसन ममा चाहिँ कहिले पनि आएन भनौँ त्यो टाइममा मैले चाहेको चाहिँ।
थर्ड जेन्डर आएन।
तर मैले चाहेको चाहिँ एकचोटि काम गरौँ, अनुभव गरौँ कस्तो भने मनमा चाहिँ सदा त्यो चाहिँ चाह चाहिँ रहिरहेको थियो। जब तपाईँसँग भेट भयो सुरु टाइममा लगभग तपाईँलाई मैले हाम्रो 4-5 वर्ष अगाडि होइन भेट्दाखेरि अब एक न एक दिन चाहिँ हामी काम गरौँला भन्ने मेरो भित्री मनमा चाहिँ त्यो थियो क्या।
एकदमै एकदम।
अब तपाईँसँग काम गर्ने माहौल बन्यो र काम गरियो। अब यो त एकदम मैले जुन इमेजिन गरेको थिएँ, मैले ड्रिम गरेको थिएँ त्यो जस्तो भयो, एकदम स्वादपूर्ण काम भइरहेछ, मलाई खुसी लागेको थियो कि
भनेपछि अहिले आएर चाहिँ तपाईँलाई कुनै डर, फिल, त्रास त्यो देख्दा यिनीहरू के होला कस्तो होला भन्ने क्युरियोसिटी पनि हुँदैन र एउटा खुसीसँग काम गर्दाखेरि सहज वातावरणमा काम गर्न चाहिँ तपाईँ सकिराख्नुपर्छ
एकदम। यस डर भन्ने नै कुरो भएन नि होइन। तर म चाहिँ चाहनाको छु भने हो काम गरौँ न, काम गरेर केही गरौँ, केही सिकौँ अथवा केही दिउँ।
होइन? जस्तै होइन, अघि तपाईँले भन्नुभएको अनुसारले चाहिँ जुन इन्डियामा चाहिँ अब समथिङ नाम नलिउँ, कुनै पनि मेरो साथी पनि हुनुहुन्थ्यो तपाईँसँग, तपाईँको चेला हुनुहुन्थ्यो र जाँदाखेरि ट्रेनमा अब त्यहाँतिर चाहिँ अब ताली मार्ने किसिमकाहरू हुन्थे नि त।
हो ए
अनि उहाँहरू आउँदाखेरि जस्तै मेरो साथी डराउनु भयो होइन, र उहीँ साथी पछि गएर फिमेल भएर हिँड्दाखेरि तपाईँ आफै नै एउटा सक खानुभयो होइन, र पछि थाहा भयो तपाईँलाई आफूलाई नै एकदमै सोचै कहाँबाट कहाँ पुग्नुभयो भन्नुहुन्थ्यो तपाईँले।
पछि थाहा भयो।
र त्यसपछि फेरि पुनः त मलाई भेट्दा तपाईँ त्यसपछि चाहिँ त अलिकति सहज वातावरण हुँदै गएको होला सायद।
यस्तो मैले चाहेको चाहिँ के भने यसरी काम गरौँ, थर्ड जेनेरेसन मिलेर काम गरौँ अथवा एउटा वातावरण बन्नुहोस् भने चाहना अपेक्षा त्यस्तै पहिलादेखि थियो। तर त्यो डर के होला त्यस्तो भन्दाखेरि पनि क्युरियोसिटी चाह चाहिँ थियो क्या, काम चाहिँ गरौँ, कसरी के होला कस्तो होला, त्यो चाहिँ ममा हर हमेसा चाहिँ त्यो चाह चाहिँ थियो क्या।
अनि क्युरियोसिटी चाहिँ थियो। भनेपछि एकदमै म तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। र एउटा गौतमजी, गौतम तन्दुकार जो हाम्रो डान्स कोरियोग्राफर लगायतै उहाँ चाहिँ एउटा राम्रो डाइरेक्सन पनि गर्नुहुन्छ र उहाँले अहिले गरिराख्नु भएको नेपाल मण्डलको छटाख, जुन अब नेवारी भाषा नबुझ्ने व्यक्तिहरूले पनि हेरिदिँदाखेरि चाहिँ त्यहाँनिर झल्किने कुराहरू चाहिँ प्रस्तुत रूपमा देखाउनु भएको छ उहाँले। र हामी थर्ड जेन्डरलाई पनि कसरी चाहिँ समावेशी गर्नुपर्छ र हामी पनि के हौँ भन्ने कुराले उहाँले कथा लेख्नु हुँदै हुँदै गरेर त्यसमा समावेशी गर्नुभएको छ। र एनिवे गौतमजी, हामी तपाईँसँग फेरि पुनः कुराकानी राख्दैछौँ र आज गौतमजीले भन्नुभएको कुराहरू सुनिराख्नु भएको होला श्रोताबिनहरू। जाति, धर्म र लिङ्गलाई भेदभाव गरिँदैन, सद्भाव र माया सधैँ गर्नुपर्छ। सबै मानिस छन् र सबै मानिसलाई सम्मानले व्यवहार गर्न सिक्नुपर्छ भन्नुभएको छ। र यसलाई चाहिँ म एकदम पुनः स्वागत गर्दै फेरि उहाँसँग कुराकानी गर्दैछु। अनि गौतमजी, अब हाम्रो नेपालमा त तपाईँले धेरै देखिराख्नु भएको छ, जुन LGBTI भनेर भन्छौँ हामी, लैङ्गिक तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले अहिले धेरै राम्रो कामहरू गरेर आइरहेको छ भन्ने छ र विश्वमै सायद यो सेकेन्ड कन्ट्री होला नेपाल, एउटा सिटिजन आफ्नो पहिचान नागरिकता लिएर हिँड्न पाउने अधिकार सुनिश्चित भएको देश। सँगसँगै अब बन्ने जुन कानुन बेसिस छ, जुन महिला पुरुषले एउटा सामूहिक रूपमा दुईजनाले विवाह गरेर एउटा राज्यले दिने कानुन छ, जुन सुनिश्चित कानुन छ र त्यसले पाउनुपर्ने मूल्य मान्यता छ, ती जस्तै सेम सेक्स म्यारिजको कानुन बन्नुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई?
अनि यस्तो म के भन्छु भने मान्छे थर्ड जेन्डर होस्, महिला पुरुष जुन होस्, सबैको आफ्नो इच्छा र आकाङ्क्षा हुन्छ र राज्यले पनि भेदभाव भन्ने कुरो कहीँ कतैबाट राख्नु हुँदैन र गर्नु पनि हुँदैन।
एकदमै।
जसरी महिला पुरुष भनेर दिएको छ थर्ड जेन्डरलाई पनि त्यसरी दिनुपर्छ र त्यही मान्यता उनीहरू पनि आकाङ्क्षा इकाङ्क्षा सबै आकाङ्क्षाहरू हुन्छ, त्यो कुराहरू यो पुरा गर्नै पर्छ। यसमा भेदभाव भने कहिले पनि गर्नै हुँदैन र दिनु पनि हुँदैन। यसमा म पनि खेलाफै छु।
एकदमै है। भनेपछि तपाईँले भन्न खोज्नुभएको कानुन, अब बन्ने कानुनमा चाहिँ समावेशीकरण हुनुपर्छ होइन?
एकदम राइट दिनैपर्छ, हुनुपर्छ
समावेशीकरण भइसकेपछि चाहिँ र एउटा राज्यमा चाहिँ जिउने आधार सबैको पनि बढ्छ र सबै एक समान हुन्छौँ।
एकदम।
रेडियो सुनिराख्नुभएका श्रोताबिनहरू समक्ष म चाहिँ यति के भन्न चाहन्छु भने राज्यले दिने कुरालाई कसैले छेक्नु हुँदैन, कसैले रोक्नु हुँदैन, समान रूपले पाउनुपर्ने कुरा हो, यो सबैले पाउनुपर्छ। अन्त्यमा गौतमजी, तपाईँ यो रेडियो मार्फत कसैलाई केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण श्रोताहरूलाई मेरो यो तपाईँ मार्फत केही शब्दहरू, केही गुनासोहरू, केही सुनाउनु, आफ्नो केही कुरा राख्नु पाएकोमा तपाईँलाई धन्यवाद दिँदै र श्रोताहरूलाई पनि मेरो आवाज सुनिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै पछिका दिनहरू पनि यसरी साथ र सहयोग अपेक्षा गर्छु।
हस् त, नमस्कार।